हाई, जय मसी, नमस्ते। आज हामी यो समर भ्याकेसनमा हामी सन्डेको दिन यो 21 जुलाई बोर्नमाउथ भन्ने समुद्रको किनारमा घुम्न जाँदैछौँ र हामी यहाँ तयारी गर्दैछौँ। होला कस्तो छ बुढी त्यसको स्वाद ठिक छ?
नदिन्छु। दामी बुढा।
चाख्यौ चाख्यौ?
अह
नुन लाउनु बिर्से, घिउ लाउनु बिर्से भन्दै थियौ,
अँ लाएँ सबै।
सब लगाइसकेको? ल ठिक छ। त्यसो भए यस्तो गर, अनि यहाँ हामीले अब यो चाहिँ मासुको ग्रेभी अलिक हल्का गाडीमा चुन्छ कि भनेर यात्रा चाहिँ हाम्रो लगभग लगभग 2 घन्टाको यात्रा छ गाडीमा।
प्याज हुँदैछ। चना र प्याज खाने, अन्डा खाजा,
अनि यो चाहिँ के हो, प्याजहरू लाँदैछ। अनि यो चाहिँ चना अन्डा खाजा खाने, अनि खाजा खाएर जाने।
चना अन्डा हुँदैछ खाजा।
हाम्रो नानीहरू सुतिरहेको छ र हामी यस्तै छ आज युकेमा। बिहानको 8 7:30 हुन लागिसकेको छ। ल अब हामी लगभग लगभग सबै यात्राको लागि हामी तयारी भइसक्यौँ। समुद्रमा हामी गिटार बजाउँदै परमेश्वरलाई प्रशंसा दिने हाम्रो विचार छ, योजना छ। र यता भेना हुनुहुन्छ यतापट्टि, र म यहाँ जुत्ता लाउँदैछु। यस्तो छ मेरो आजको ड्रेसअप चाहिँ, सिम्पल लिभिङ हाई थिङ्किङ खेलाडी हो म। र हामी अब जाँदैछौँ
Let's go guys. Now it's time to close the door.
भ्यानमा, हामी 8जनाको परिवार। यता जय मसी आन्टी, हामी त हिँड्नु पार्टीमा हामी त।
हेर्नु पर्छ।
हजुर अङ्कल जय मसी।
आज समुद्रमा जाँदैछौँ गाइज। आज हामी
अनि समुद्रमा रमाइलो गर्ने भनेर हस् हामी निस्क्यौँ ल।
तपाईँ अगाडि बस्नु अनि म बस्छु।
हाई गुड मर्निङ। या सबैले हाई गर ल। ल बुवा आमा यता हुनुहुन्छ, आमा यता, कान्छा खोइ, कान्छा देखि नि त।
कान्छामा बुवा आमा, बुवा तपाईँ यहाँ, कृष्णलाई त्यहाँ।
ए कान्छा यहाँ त छ ल। Today our driver is Frankie. Hello. And we are in front side of this van. Yeah, okay, let's go.
छोरा बस है बिचमा।
बुढी ह्याप्पी छौ समुद्र जान?
एकदम धेरै खुसी छु। यो चाहिँ मेरो फर्स्ट टाइम हो, त्यही भएर एक्साइटेड छु म धेरै।
एन्ड हाम्रो कान्छा सबैभन्दा बढी एक्साइटेड छ होला, किनभने कान्छाले कहिले पनि समुद्र देखेको छैन र आज चाहिँ समुद्र देख्ने छ हाम्रो कान्छा छोराले।
फर्स्ट टाइम हो उसको। यत्रै थियो है क्रिसका थाइल्यान्ड जाँदा।
यस्तो छ मौसम, एकदमै सफा छ अहिलेसम्म चाहिँ मौसम होइन, भरे कस्तो हुने हो
होइन, राम्रै देखाएको छ।
गाइज है, हेर्दै गर्नुहोला। हाम्रो भ्लग अन्तिमसम्म नै हेरिदिनुहोस् भनेर तपाईँहरूलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ, एकदमै अनुरोध गर्न चाहन्छौँ।
अनुरोध धेरै रोडको
हाम्रो बुवा आमाको घर गयो होइन, अलिअलि त गर्नुपर्छ। र अहिले हामी क्विन्स ड्राइभमै छौँ। न Queens Drive yeah Drakes Way,
Walcott
we are going through Drakes Way. हामी ड्रेक्स वे हुँदै जान्छौँ। यता चाहिँ टाउन सेन्टर पर्यो, हाम्रो बजार जाने ठाउँ भने यता चाहिँ ओ
घुमो पो त।
घुम्यो
उहाँलाई थाहा थिएन अघि हामी उताबाट जाँदा पाउँथ्यो नि होइन।
पाउँथ्यो, तर भ्यान घुमाउनु पर्थ्यो, त्यही भएर ठिकै छ। फेरि हामी फर्केर क्विन्स ड्राइभै आयौँ। ल यता चाहिँ हाम्रो ड्याड मम बस्ने घर समर भाइल रोड, र हामी बस्ने चाहिँ वालकोट इस्ट बुवाहरू बस्नुहुन्छ। हामी चाहिँ वेस्टमा क्विन्स ड्राइभमा बस्छौँ हामी। यो चाहिँ यहाँको न्यू कलेज स्विन्डनको, त्यही भएर यहाँ स्कुलको बोर्ड देख्नुहुन्छ।
2.40 yards.
A419, oh sorry, हामी A419 M4 south वेल्सपट्टि रहेछ।
3 4 6।
लकडाउनमा के त आमालाई दोइसक्नु कसले हामीले के त लकडाउनमा चिनाएर टुलेरै खाइयो आमाले जहिले घर आएपछि गर्नु खालि टुल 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 खालि टुल।
अगाडि गएर
त्यहाँ एक्सिडेन्ट भइहाल्यो। कति यो बाटोमा त त्यस्तो त कति गाडीमा
ल
होइन, पुलिस बस्या होला गाडी।
चेकिङ त होइन होला,
अनि हामी के थाहा नपाएर कहाँसम्म हिँडेर आएको भनेर त ए हिँडिरहन्थ्यो क्या बाबा। साह्रै राम्रो यो चाहिँ नेपालकै छु जस्तो लाग्छ यो डाँडा देखेर।
खालि नभ्याउने गरी गाइस।
गहुँ क्या, गहुँ पाकेर है के अरे फसल त पाकेको छ तर कटनी गर्ने मान्छेको कमी छ के अरे बाबा। आएकै छैन नि, यो चाहिँ गल्फ खेल्ने ठाउँ हो होइन, अझै पर नि मेन बजार आएकै छैन।
After channel, you tell me after your channel, I subscribe.
Oh yeah, okay, okay, I will send you.
Yeah, share.
Agency
You can see there my birthplace.
Yeah, I will tell my friends also.
Yeah. Oh yeah, thank you.
कस्तो राम्रो ठाउँ हो,
And I am a Christian singer also, and I compose my own song for Christmas, gospel songs also. You can listen there.
कस्तो राम्रो दिदी, कस्तो राम्रो रहेछ।
राम्रो छ त नि, होइन नराम्रो छैन कि, अब युके त राम्रै हो, तर घरहरू चाहिँ सबै सानो सानो क्या।
भत्किन्छ जस्तो हिँड्दा पनि।
Camilla brother, I know, yeah, is very good person.
Yeah.
होइन।
त्यही त तिम्रो ब्यागले त्यहाँ अलिकति डिस्टर्ब गरेर जस्तो लाग्यो क्या।
देऊ
उनीहरूले कस्तो अगाडिको पछाडि, पछाडिको अगाडि लगाइराखेको।
यो गाडी त अघिदेखि फलो गरेर होइन
कसले आमा?
उकालेर बस्नु
हाम्रो जम्मा
मैले
त्यसले
कृषनले
लगभग लगभग 70 किलोमिटरको हाम्रो यात्रा हो क्या र पुरा चाहिँ।
तर लगाइदिनु त मैले लगाइदिएको त, तपाईँले खोलिदिनु भएको थियो हो।
साइक्लिस्टहरू पनि रहेछ।
सुटहरू कम हिँड्दैन हौ आमा। चार पाँचजना पो जान्छ।
कस्तो दामी है,
यसरी
मैले देखाउँछ अहिले देखिन्छ होला,
यसको लागि यति छुट्याएको छ। धेरै फास्ट अफिसमा बोल्दैन, अनि त्यसलाई
यताबाट देखिन्छ अहिले
अहिले आउनेलाई राष्ट्रपतिलाई सिका
राष्ट्रपति होइन प्रधानमन्त्री, देशको राष्ट्रपति छ। भिडियोमा भन्दा त नेचुरल हेर्नु मजाले भरे आउँदा देख्दो रहेछ बुढो।
देखिरहेको छ यति भइगयो नि।
कत्रो ठुलो है,
क्यासल भन्छ क्या त्यस्तोलाई।
राम्रो त क्यासल।
उता पनि रहेछ नि त।
अब हामी पुग्न आँट्यौँ। मेरो बुढा चाहिँ आज एकदम गोरेला टक्कर दिएर आउनुभएको छ।
हाफ पेन्ट अब बिचमा जानेमा कहाँ अब फुल पेन्ट लगाएर आउनु पऱ्यो समरको त्यो पनि।
फुल पेन्ट
अनि
त्यही त
तिम्रो म्याकडोनल्डको काममा कस्तो हुन्छ अरे?
एकदम रमाइलो हुन्छ, राम्रो हुन्छ। त्यो इन्जोय गरिरहेको छु। बिग म्याक धेरै चल्ने भनेको बिग म्याक अनि रेगुलर अनि क्वार्टर।
बिग म्याक खाएपछि भात खानु पर्दैन नि त।
त्यो खायो भने त हामी त खाइसक्दैनौँ, किनभने हाम्रो त पानी छैन।
ढेँडो ढेँडो
हामीलाई त त्यो रेगुलर नै इनफ हुन्छ।
ढेँडो खानेहरूलाई पनि हुन्छ, दुई थाल ढेँडो खानेहरूलाई पनि हुन्छ।
त्यो त हुन्छ क्या, किनभने त्यो हुन्छ नि त 6वटा चाहिँ ब्याट्री जान्छ नि त, त्यही भएर।
ए ल अनि
इन्टरभ्यू लिनुभयो त पुरा आज तपाईँले मेरो।
कस्तो हुन्छ अब म्याकडोनल्डको तिमीलाई नयाँ नयाँ,
नयाँ नयाँ भए पनि अब बर्गर चाहिँ बनाएर खाने भएको भएर सजिलो भयो।
अनि त्यहाँ काम गर्दाखेरि चाहिँ कस्तो हुन्छ?
रमाइलो हुन्छ। मैले चाहिँ अलिक दिनपछि चाहिँ मेरो साथीहरूलाई, गोरेहरूलाई चाहिँ म नेपाली सिकाइदिन्छु।
अनि इङ्ग्लिस बोल्दाखेरि कसरी बोल्छौ तिमी त्यो साथीहरूसँग? अब
अन्त बोल्छु नि, किन म बोल्दिनँ जस्तो लाग्छ तपाईँलाई? त्यस्तो नभन्नु न क्या, कस्तो
एक दुईवटा बोलेर सुनाइदेऊ भने
त्यस्तो नगर्नु, त्यस्तो कुराको वरी नगर्नु क्या तपाईँले मलाई।
बढी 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 जस्तो चाहिँ के बोल्छौ यहाँ?
बढी जस्तो बोल्ने टाइमै हुँदैन, काम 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 भन्छ, अनि पुरा चिच्याउनु पर्छ क्या होइन।
बोल्ने टाइमै हुँदैन।
अनि मैले यो बनाएँ भनेर होइन, अनि अब मैले चाहिँ बनाउँदैछु टु के भन्छ अरे, मैले क्वार्टर अब जाँदैछु नि त, बनाउँदैछु। अनि पुरा चिच्याउनुपर्छ, टु क्वार्टर भन्नुपर्छ होइन। अनि त्यसपछि बिग म्याक हाल्यो भने बिग म्याक is आउँदैछ भनेर भन्नुपर्छ।
यो चाहिँ भएन है, बिग म्याक चाहिँ आउँदैछ भन्दैन है।
तपाईँले मलाई त ज्यान भन्दैन, नेपालीमा भन्दैन नि त।
Big Mac is going to be ready.
पुरा चिच्याउनु पर्छ कि पठाउनु न।
हामी गाइज अब लगभग लगभग 7-8-9 माइल मात्रै नजिक छौँ क्यार, 9-10 माइल हामी पुग्न आँटेको छौँ।
एकदम
तपाईँहरूलाई बिचको देखाउने छौँ, हेर्दै गर्नु होला।
तपाईँले बिर्सिसक्यो।
Thank you. गाडीमा
तर म आउनु आइपुगिहाल्छु, डराउनु पर्दैन, म आइहाल्छु।
हामी अब बोर्नमाउथको नजिक नजिक आइसक्यो।
उनीहरू त्यो चाहिँ अघि आइसक्थ्यो, यो हामी अलिक टाढै हो।
गाइज हामी अब आइसके जस्तो छ है।
अब आउन लाग्यो, अलिकति उचालेर खिच्नु राम्रो आउँछ नि।
प्रेम दाईहरू चाहिँ सर्टकट जाने भन्थ्यो, कुन हो सर्टकट?
यही हो सर्टकटै, यही हो
छैन योभन्दा सर्टकट। अब यसमा, अब योमा चाहिँ अब यता पनि जानु पायो, यता पनि जानु पायो।
क्राइस्ट चर्च अरे।
यहाँ बाटो मलाई त त्यो ब्रिजिटाले यतै बनाउँछ यतै बनाउँछ, वाक्कै लाग्यो।
हजुर आउन
लन्डन यति बेला। Welcome to Bournemouth.
ल हामी बोर्नमाउथको ढोकाबाट छिरिसक्यौँ है। अब ढोका भन्नुपर्छ यसलाई। फुपूले के भने रे, फुपूले के भने रे ज्याकीलाई?
My phone door not open. अनि रे त्यो सुत्नु भयो क्या हो?
आजको मौसम चाहिँ यस्तै छ, बादल क्लाउडी।
होइन, 12 बजेपछि घाम लाग्छ भनेछ, घामले लाग्छ भनेछ।
हामी यता तलतिरबाट चाहिँ क्राइस्ट चर्चहरू जाने ठाउँ रहेछ। सुतिसकेको अवस्था सबैजना।
2 घन्टाको यात्रामा पनि सबजना सुतिरहनु भएको छ गाइस।
केही चेन्जेस देख्यौ त समुद्रको छेउछाउ पुगेपछि?
के
मम्मी, बाबा, बाबा, बाबा,
त्यस्तो त केही देखेन, अझै रमाइलो भयो।
मम्मी निद्रा पुगेर सुत्नु भएको छ।
हो, आमा पनि त निदाउनु भएछ, बुवा खै बुवा सुत्नु भएको छ हेर त।
छैन, भगवान् धन्य।
हो, तिम्रो दिदी
मेरो दिदी त छैन।
जसले चिन्नु त्यही भन्छ, तिम्रो दिदी भनेको तिम्रो अरे।
एक्जिट, फेरि एक्जिट सिग्नल है यो चाहिँ। हामी चाहिँ अन्डर ब्रिज
अन्डरग्राउन्ड जाने हो,
ब्रिज वेबाट जानु पऱ्यो।
घाम लाग्यो देख्नु भयो।
ठिक ठिकै छ, मौसम त्यति नराम्रो छैन।
यहाँ चाहिँ यो चाहिँ राम्रो के, यो अब भएको भएर अन्डरग्राउन्ड भएको भएर क्या, जति जति बाटो भएको भएर कहीँ जाम हुँदैन नि प्रायः।
जताततैकै बाटो,
लाइट हाउस
तर चाहिँ स्लिप रोड भन्छ, slip road, dual carriage way.
पछि त यतातिर धेरै जाडो हुन्छ होला समुद्र छेउ भएर।
जाडो त खासै हुँदैन।
हामी चाहिँ ठिक समय ठाउँमा बसेको छौँ रहेछ कि टाउन सेन्टरनिर।
Look out over the road.
अनि उसमा पनि त नि के भन्छ अरे, डङ्कस्टरमा पनि त धेरै हिउँ पर्छ अरे नि त यताको तुलनामा है।
त्यो त नर्थ पर नि त
पेट च्याउ लाग्छ धेरै।
National Express! National Express!
National express गयो लन्डन। पहिला यस्तो गाडीहरू नेपालमा त्यो ज्वाला अनि अग्नि, ज्वाला पनि थियो र अग्नि भन्ने गाडी होइन,
ट्रेन स्टेसन रहेछ।
त्यस्तो गाडीहरू जान्थ्यो नेपालमा।
आस्था
ठुलो रहेछ आस्था।
Train
बल्ल यहाँ आए जस्तो लाग्यो गाइज, के अरे समुद्र आए जस्तो लाग्यो।
बोनमा
यो त ठुलो रहेछ नि।
बात आयो हो।
होइन दिदी उठ्नुभएको छ। आस्था टेस्को अनि अल्डी त है फेमस युकेभरि नै।
I think this is it.
यहाँ पनि रहेछ नि बाबा, उसको जस्तै हेर्नु न बाबा, उ त्यो गाडी के घुम्ने रहेछ नि त। त्यो गाडी के, यो गाडी हामी घुमेको थियौँ नि लन्डनमा।
है कविता, अलिक पछाडि ढाडमा कुसन ल्याउनु पर्ने थियो।
हजुर अन्त यहाँ मलाई पनि ढाड दुखेर कस्तो भएछ। कस्तो राम्रो है, कस्तो राम्रो रहेछ, नाइस।
छोराहरू भनेको पहाडको ओखलढुङ्गाको उताको मान्छे।
टुरिस्ट एरिया आए जस्तो भयो।
तराई बसेको मान्छे
यहाँको दबाई खाँदै गर्नुपर्छ होला नि। ए खानु बिर्सेर
त खाइरहेको
स्टार बक्स रहेछ।
अब
यो त बाथ होइन र बुढा?
यो एबी वुड हो, एबी वुड, एबी वुड देखाउँदैछ।
कस्तो राम्रो है। यो राम्रो रहेछ यो बर्नमाउथ।
बोर्नमाउथ आइसक्यो, बाथ भन्छ
मजाले बाथ के उ त रहेछ। यो बाथ त यो होइन, बाथ त रोमी सरकारले बनाएको रहेछ। जो यसलाई पनि बाथ भनेको रहेछ यति।
हो र।
त्यो पार्किङ बाथ यति पार्किङ भनेको छ।
साइक्लिस्टहरू पनि देखियो।
हेर त नथिच्किन हिँडेको
ठिकै छ, हामीलाई सजिलो भयो।
रोमी 400 वर्षको राज गरेको
नेपाल वर्ष म चाहिँ
बाइबलमा पनि भनेछ नि त, रोमले हरेक जित्दै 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 गएको संसार खाइसक्यो। पावरले
राउन्ड हाउस।
कलर
सुन्नु भएन सुन्नु यस्तो
दिदी मलाई थाहा सुनाउँदै हुन्छ।
भनेपछि चाहिँ वर्ल्ड टुर गर्नु पाउँथ्यो क्या।
मेरो बुढीले त कसुलाको सास ससुराले चाहिँ ससुराले चाहिँ सास पाएपछि
यहाँ रहेछ होलिडे।
सेवा गर्न सेवा
होलिडे इन चाहिँ सबैभन्दा सस्तो है।
नभएको कुरा
ए होइन होइन, ट्राभल लज।
के त दिदी रेस्टुरेन्ट?
होलिडे इन त महँगो, ट्राभल लज चाहिँ सस्तो क्या बसमा।
ए
धेरै
पहिला नेपालमा मैले फर्स्ट भ्लग सुरु गर्दाखेरि एउटा सिन नकाटी देखाउँथेँ नि,
एकछिन For a day.
त्यस्तै गर।
त्यस्तो त आज त गर्न झ्याउ लाग्छ, धेरै लामो के छ त।
तपाईँले त यो त एक घन्टाकै थियो
औँसी भनेको नेपालको
होइन। के हो न समुद्रै आउनु मान्दैन त।
पहिला थिएन है आमा।
के समुद्र? समुद्र उसकै ठाउँमा छ,
समुद्र त उ रहेछ त, समुद्र त त्यो लेक साइडको ऊ जस्तै छ, फेवाताल जस्तै छ
उसकै ठाउँमा छ।
यहाँ चाहिँ तल देखिँदो रहेछ, वेल्समा चाहिँ फेरि आकाशमा मात्रै देखिन्छ
होला। यो कस्तो राम्रो है त्यो
उकालोमा क्या।
के चाहिँ
समुद्र त आएछ नि।
नो टर्न राइट हुँदै थियो अगाडिकोले ऊ यो जग्गा यो गाडीले अघि यो गरिदिएको जग्गा।
आइसक्यो। रोयल बाथ यहाँ रहेछ नि त।
मिलाउनु भएको छ।
बाथ हुन्छ कि त्यही भएर बाथ कि के चाहिँ
No parking.
Oh, wow.
बाहिर त जाडै छ।
कार पार्क हामी समुद्रको छेउमा आइपुग्यौँ।
What is it?
Car पार्कमा।
ओइ
यहाँ त गाडी बिना आउँदै आउँदैन नि।
What happened? Please.
What happened? What happened? What happened?
What happened?
अब यो राखेको ठाउँमा राख्दा हुन्छ नि त।
Ferris wheel.
Yeah. He's going. Yes. This is.
See.
ल हामी यहाँ आइसकेको छौँ यो बोर्नमाउथ बिचमा। यता बिच यतातिर छ समुद्र। अनि यहाँनिर चाहिँ व्यापार गर्ने हुनुहुन्छ। ल ए छेउमै छौँ भन्दैछ। हामी यहाँ हाम्रो दाईहरू आइसक्नु भएको छ र हामी यहाँ हेर्दैछौँ कता हुनुहुन्छ दाईहरू। उता हिँड न छोरा, मम्मी भएकोपट्टि जाउँ। ल यता रहेछ, ऊ पर रहेछ, दाइले हेरिरहेको रहेछ। ल जाउँ भाँडा बोकेर, हाम्रो भाँडाकुँडा बोकेर सबैजना जाउँ। बुवा उता हुनुहुन्छ, ल बुवा उता रहेछ। ल हामी सबैजना यहाँ ग्रुप भेला भइसक्यौँ। यहाँ हुनुहुन्छ हाम्रो ग्रुप। समुद्र चाहिँ यतातिर रहेछ। यो अस्ति हामीले उमा मात्रै देखेको थियौँ, यहाँ रहेछ रोटी पिङ। नेपालमा रोटी पिङ भन्छ, अब यहाँ चाहिँ के भन्ने रोटी पिङ। यस्तै छ साइट सिनहरू देखाउने मजाले। हामी ग्रुपमा जय मसी, सबैजनाले हाई भनौँ। Hi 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 hi, Jay Masih. Long time no see भाइ। कस्तो भयो तपाईँको ड्राइभिङ? मामा ऊ त अब सुत्छ अरे, नाइट ड्युटी गरेर आएको अरे, 2 बजीतिर सुत्छ अरे। होइन इन्डियन हो। माइजू खोइ त, के अरे हाम्रो माइजू वासरुममा। ए
उहाँ उता जानु होला नि फेरि, कता जानुभयो भनेर।
आउँदैछ ऊ।
ए
मामा भेना हाम्रो क्रिसन यहाँ हुनुहुन्छ र हाम्रो मिना आन्टी जय मसी, दाई जय मसी।
जय मसी, जय मसी।
ल ह्यान्डसेक गरौँ। कस्तो भयो यात्रा?
एकदम ठिक।
तपाईँहरू चारजना मात्रै तपाईँ गाडीमा
फेरि अनि सबै
उता गइहाल्यो होइन?
ल जय मसी दिदी, ल स्वागत छ तपाईँलाई बोर्नमाउथको बिचमा।
प्लानिङ चाहिँ अब के अरे एकदिन भानिज इनकेस आउँछ भने
ल तिमीलाई पनि स्वागत छ। र यहाँ हाम्रो सामानहरू बिछ्याउन थालिसक्यौँ हामीले। यो चाहिँ हामीलाई परमेश्वरले दिनुभएको समुद्र, यो हाम्रै हो। खानेकुराहरू यसरी ल्याएर राखेको छौँ हामीले सबैजनाको। अनि मैले भिडियो बनाउँदैछु क्या आन्टी, युट्युबमा हाल्नुलाई। परबाट आएको हामी चाहिँ।
सुन्छु गाएको सर्कायो मासु भात खानु। कलकल आवाज खोलाको सुन्दछु, प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान, प्रशंसा होइरहोस् ईश्वरको। कति महान, कति महान।
ल
कतिदेखि कतिसम्म
4सम्म 1 देखि ल लु पढिदिनु फर्स्ट।
ल म पढिदिन्छु है। हामी बेबिलोनका नदीको किनारमा बस्यौँ, त्यहाँ सियोनलाई सम्झेर हामी रोयौँ। आफ्नो वीणा हामीले छेउका भैँसको रुखमा झुन्ड्यायौँ। हामीलाई कैद गर्नेहरूले गाउन लाए, तिनीहरूको मन खुसी पार्न हामीलाई यसो भनी अराए, हामीलाई एउटा गीत सियोनबारे गाएर सुनाऊ। हामीले परमप्रभुको गीत गाउन अर्काको देशमा कसरी सकौँला र?
अब यी निर्वासनमा लगिएका मानिसहरूलाई बेबिलोनीहरूले चाहिँ उनी शासन दिँदै गरेको बेलामा अनि गएर बिसाएको ठाउँमा उनीहरूले चाहिँ निर्वासित भएकाहरूबाट चाहिँ एउटा गीत सुन्न मागे, सियोनको गीत, संसारको होइन तर सियोनको स्वर्गीय गीत अनि सुन्नलाई उनीहरूले अनुरोध गरे।
अब हामीले यहाँ घरबाट बनाएर ल्याएको, आफ्नो आफ्नो घरबाट बनाएर ल्याएको चिजहरू मिक्स गरेर खाँदैछौँ। यो चाहिँ हामी के अरे इटिङ टुगेदर, तर सेल्फ मेक, सेल्फ कुक भयो र एकदमै राम्रो भइरहेछ। दिन पनि खुल्दैछ। के बनाएको भाइ? स्क्वायर स्पाइरल माकुराको जालो बनाउँदैछ।
आफै खाने होला।
भाउजूले के बनाउनु भयो घरमा?
मैले चिकन र आलुको अचार।
ए चिकन राजमा। सुरक्षा बहिनीको के हो?
मैले राजमा।
राजमा।
चिकन र कुखुरा
के हो यो खोल्नु न।
अनि चिकन विङ्स तपाईँको मामा?
एकजनाले हालेर दिनु न।
होइन, मेरो छैन, केही पनि छैन, जिरो।
कसको? होइन, ल्याउनु त के भएको छ?
खाने साथीले आएको छ।
होइन नि, त्यो चिकन लेग्स कसको हो भाउजू?
चिकन लेग
तपाईँको हो चिकन लेग्स?
चिकनको
के
चिकनको होइन।
चिकन
अनि कविता गुरुआमा के छ?
मेरो चाहिँ पुलाउ अनि त्यसपछि दिदीको पनि छ।
पुलाउ। ए ल, thank you. Prem दाईको हातको के छ आज?
जयदा तपाईँलाई मेरो चाहिँ peri peri chicken.
Peri peri हो।
होइन हौ, यहाँ थाप्दै जाने हो, त्यहाँ आफू आफै
ल जयदाई।
ल।
दाइ आज कति खाने तपाईँ? त्यहाँ थप्ने कि नथप्ने?
थप्ने नि, यो त स्टार्टर हो।
ए ल, ए ल, हाम्रो यहाँ तयारी सुरु भइसक्यो खानु। यहाँ मामाको पनि नजिकै। त्यति नै दाइ, तपाईँ नथप्ने? थप्ने होला नि अब फेरि।
सुरु न वर्ष पहिला भर्खरै सुरु।
ए ल,
हाम्रो स्कुल
हो हाम्रो बुवाले पनि खेल्नु हुँदो रहेछ त है। तपाईँहरूभन्दा त बुवाले पो राम्रो खेल्नुहुन्छ क्या। मामा खोइ, हेम मामा तपाईँ दर्शक? म भिडियो बनाइदिइरहेको छु बहिनी। भलिबलै हो त यो? के हो त्यो?
मैले ढुङ्गा भेटा कति
ए गुड गुड गुड, ल कलेक्सन गर, कलेक्सन।
कृष्ण आउन, फोटो खिच्न आऊ। आदेश दादासँग आउनु छिटो।
केही नछोड्ने भयो यो कविताले। जाने भए जाउँ आन्टी फोटो खिच्नु। जाउँ जाउँ, आजको दिन त हो, भोलि त के हो के हो, आफ्नो आफ्नो काममा। मामा जाउँ जाउँ। हामी चाहिँ अब फोटो खिच्नु हिँड्नु आँटेको। यो बिचबाट एकछिन हामी फोटो खिचेर आउँछौँ। मेरो बुढीले नि पुरै के हो त्यो, के को टोपी हो त्यो? ल कृष्ण आउलु। गिटारमा एउटा गीत गाउँदैछु म चाहिँ। राई माइलाले गाउँ छोड्यो रे, बाटो छेकिदेऊ न, ओ राई माइलाले गाउँ छोड्यो रे, बाटो छेकिदेऊ न। कृष्ण कृष्का हाई गर। हामी उतातिर जाँदैछौँ समुद्रको छेउबाट निस्केर। एकदमै आज राम्रो दिन भयो, हामीले सोचे जस्तै भयो। उज्यालो। हामी चाहिँ फुलबारीतिर जाँदैछौँ अगाडि।
I don't wanna be too much, but I just wanna feel your love. I just wanna know how you feel, baby. I just
ल एकदमै राम्रो मौसम भएको छ भिडियो गर्नलाई, फोटो खिच्नलाई।
गाइस मजा
अनि म चाहिँ आज एकदमै समरको यो टाइममा भ्लग बनाउनेमा पनि थिएँ।
माथि मुडमा
सो यहाँनिर चाहिँ के अरे समुद्रको पानी चाहिँ नुनिलो हुन्छ, अनि त्यसले चाहिँ शरीर च्याप च्याप हुन्छ भनेर पखाल्ने ठाउँ हो यो, पानी पखाल्ने ठाउँ, धुने ठाउँ भनौँ न। अहिले भरे हामी समुद्रमा पनि जान्छौँ गाइस, हेर्नु होला।
मम्मीले मेरो र किसानको निधारमा
हामी त्यो फुलमा फोटो खिच्न हिँड्न आँटेको कि जाउँ तपाईँहरू?
ए हस् हस्, यो
युकेलेले कसको हो त्यो?
हजुर, ए मेरो
त्यो कसको हो युकेलेले? बजाउनुहुन्छ?
गएर आएको
होइन, त्यति भिडियो बनाउनु
थाक्नु भयो जस्तो छ।
ए म पनि त्यही भिडियो बनाउनु हिँडेको अब।
कुन।
ल कस्तो लाग्यो त?
एकदम रमाइलो लाग्यो।
रमाइलो छ।
ल घुम्न त कहिले कमाउँछ होला बाबु?
हामी यहाँ माथि आइपुग्यौँ, झन् झन् फुलिरहेछ यहाँ, बाख्रालाई फुटुक खानेकुरा खुवाउँदो रहेछ यहाँनिर। त्यो समुद्र पछाडि छ। र मलाई परमेश्वरलाई प्रशंसा दिन मन लाग्यो। आफ्नो आफैले रचेको एउटा गीत गाएर तपाईँहरूको बिचमा राख्न चाहन्छु। आजभन्दा 15-20 वर्ष अगाडि बनाएको भजन, आज किन म निकै खुसी छु। आज किन म निकै खुसी छु, हिजो अस्ति भन्दा पनि धेरै खुसी छु। आज किन म निकै खुसी छु, हिजो अस्ति भन्दा पनि धेरै खुसी छु। सायद पल्लो गाउँमा ठुलो दाइले येशूको वचन सुनाइरै हो। आऊ है साथी तिमी मेरो घरमा भोलि, ठुलो दाइलाई मैले बोलाएको छु। ला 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 ला। खोजी हिँडे मुक्ति मैले वीरपाखा देउरालीमा, मूर्ति पनि पूजे मैले, दान पुण्य गरे व्यर्थैमा। छैन मुक्ति यी सबबाट जाने मैले येशूमा, येशूमा। आज किन म निकै खुसी छु, हिजो अस्ति भन्दा पनि धेरै खुसी छु। हस्, धन्यवाद। युकेमा छौँ तर हामी नेपालको लागि निकै प्रार्थना गर्छौँ। नेपाली सङ्गीतप्रति र नेपाली मण्डलीहरूप्रति हाम्रो सधैँ नै माया छ, अपार माया छ र मौका मिले हामी आउनेछौँ नेपालमा समय मिलाएर र तपाईँहरूसँग सङ्गति गर्नेछौँ। गाईघाट मण्डली परिवार र सम्पूर्ण नेपालका मण्डलीहरूलाई हामी प्रार्थनामा सधैँ सम्झिन्छौँ। धन्यवाद। जय मसीह। Look at me guys, say hi. एउटा गीत कतिखेर गाइदिने हौ बुढी? एउटा गीत गाइदेऊ न तिमी पनि।
आज किन म निकै खुसी छु, युकेको बर्मिना घुम्नु पाउँदा धेरै खुसी छु। कस्तो लाग्यो मेरो?
ठिक छ, ठिक छ। त्यो ढल्केको घर रहेछ, उत्तानो पर्न आँटेको जस्तो घर चाहिँ हो। देख्नुभयो हजुरहरू। यहाँ चाहिँ पार्क रहेछ। हाम्रो क्रिस्कालाई चाहिँ
अम्बिकाले हामीलाई यता चाहिँ पठाएको रहेछ, हामी उता गयो, रङ भएछ कि यता होइन नि, उता क्याथेड्रल रहेछ कि।
उता गयो है।
ए लु जाउँ न त। मेरो छोराले छ आइसक्रिम खाने भन्छ, के गर्ने, केटाकेटी लिएर हिँडेपछि दुई चार पैसा खर्च गरिहाल्छ, के गर्ने।
कुन रहेछ स्कुप आइसक्रिम?
चारको हुन्छ त।
3.5 को छ।
म चाहिँ यता
कुन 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 ठिक होला?
खानु मन लाग्यो किनिदिनु न।
धेरै धेरै खाएको रहेछ नि।
कुन कुन ठिक होला? ल माग त्यहाँ। One scoop ice cream, 2 piece. Yeah yeah single cone. Yeah
मान्छे केटाकेटी मलाई होइन।
तपाईँ दुईटा।
किसान।
What you have seen?
हजुर ए किरा थियो।
What के थियो? ए त्यो उडेर आएको, केही हुँदैन। किरा खायो भने आँखा देख्छ, किरा खायो भने आँखा देख्छ। ल one bites for me.
No, my grandma, right?
Good. कस्तो राम्रो दिन भयो थाहा छ आज?
No, this way, the other way.
हामीले प्रे गरेको थियौँ, राम्रो दिन भयो सोन, एकदम राम्रो दिन। गुड। जाने घुम्नु जाने?
Where are we? Wait, where do you guys want to go?
Kisan, Kisan, look at me.
Didi, I trust you with these two important things, okay?
Kisan, look at me.
ल म चाहिँ अब मेरो बुढी र छोरीलाई भेटिदिन जाँदैछु। उनीहरू तल छ। हामी बोर्नमाउथको समुद्रमा छौँ। ठुलो छाल गइरहेको छ यहाँनिर, छालहरू सरर गर्दै जान्छ।
आज रमाइलो भयो।
सबैजनाले घर जाने घर जाने भन्दैछ, छिटो गर तिमीहरू।
के हो यस्तो समुद्रमा आएर छिटो जाने? कस्तो रमाइलो भयो बुढा।
ओ
Thank you very much. आँखामा नुनिलो पानी पर्यो।
कस्तो पोल्दो रहेछ छुरीको चाहिँ, पुरा आँखामा पानी खस्छ है छोरी।
मेरो आँखामा पानी बस्छ।
मैले एउटा सिकेँ।
वा मेरो छोरी त खतरै सुपर हुँदैछ कि क्या हो। उठा उठा बाबा उठा।
वा ल जाडो पनि छ, के गर्ने, समर भनेछ, हामीलाई चाहिँ जाडोले मार्यो।
युकेमा त युकेमा त जाडै हो नि।
ओहो ल ल ल एउटा फोटो खिचौँ ल।
वाउ, समुद्रको पानी।
क्रिस्का लु स्विमिङ गरेर आऊ यता।
बाबालाई भेट्न स्विमिङ गर्दै।
Okay. Ready? 1, 2, 3.
अरे बाबा, अरे बाबा,
Thanks. जाउँ जाउँ भयो अब
No catch.
छु। र नेपालमा राई माइलाले गाउँ छोड्यो रे भन्ने गीत एकदमै अहिले चर्चित छ र त्यो गीत सुन्दाखेरि मलाई पनि गाउँ गाउँ मन लागिरहेको थियो, किनभने म पनि गाईघाटको एउटा माइला राई हो र त्यहाँ चाहिँ कहाँ गयो माइला भनेर चाहिँ एउटा चर्चाको विषय भएकोले गर्दाखेरि म एउटा राई माइला चाहिँ युके आइपुगेको छु र कहीँ गएको छैन, म युकेमै छु भन्ने एउटा सन्देश दिन चाहन्छु। र जहीँ गए तापनि यो राई माइलाले आफ्नो देशलाई बिर्सेको छैन, आफ्नो जन्मस्थानलाई, र म धेरै माया गर्छु आफ्नो देशलाई। केही समय म यता भए तापनि पछि फेरि म आफ्नो देश फर्किनेछु र देशको सेवा गर्नेछु। र यो गीत म अलिकति गाउन चाहन्छु, जस्तो हुन्छ तपाईँले सुनिदिनु होला। मेरो श्रीमतीलाई धेरै धन्यवाद छ, उसले भिडियो गरिरहेको छ। यसो फोटो खिच न उता घुमेर, यसो घुमेर उता पनि देखाउनु।
ओके, कस्तो राम्रो भ्यू छ गाइज। यताको भ्यू चाहिँ एकदम राम्रो देख्ने कि।
राई माइलाले गाउँ छोड्यो रे, राई माइलाले गाउँ छोड्यो रे, कुन गाडी चढ्यो होला, कुन घुम्ती काट्यो होला,
बाटो छेकिदेऊ न होइन।
कुन गाडीमा चढ्यो होला, कुन घुम्ती काट्यो होला, बाटो छेकिदेऊ न, फर्क भनिदेऊ न हो, राई माइलाले गाउँ छोड्यो रे, ए राई माइलाले गाउँ छोड्यो रे, राई माइला त युके गयो है, बिर्सेको चाहिँ छैन, टाढा नछेक है, जान देऊ है, राई माइलाले बिर्स्या छैन है, एक दिन फर्की आउँछ, देशको सेवा गर्छ, राई माइला त टाढा छैन है, राई माइला त एक दिन आउँछ है, Thank you. र गाइज, आज एकदमै सोचेभन्दा पनि बढी रमाइलो भयो, किनभने मौसमले हामीलाई साथ दियो र परमेश्वरसँग हामीले प्रार्थना गरेको थियौँ कि मौसम एकदमै राम्रो होस् भनेर। साँच्चै सफा भयो मौसम र हामी एकदमै रमाइलो गऱ्यौँ। हामी सबै परिवार मिलेर आज एकदमै रमाइलो भयो र हामी आफ्नो घरको यात्रामा निस्किसकेका छौँ चाँडै नै, किनभने भोलि फेरि हामी सबैजना आफ्नो आफ्नो काममा जानुपर्छ। र आजको भिडियो हेरिदिनु भएको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटन दबाइदिनुहोस् र लाइक, सेयर, कमेन्ट पनि तपाईँहरूलाई मन परेको छ भने गरिदिन सक्नुहुन्छ आफ्नो साथीभाइहरूलाई भन्दै आजको सबै कुराहरू भिडियोबाट तपाईँहरूसँग बिदा हुन चाहन्छु। सबैलाई फेरि आउने भ्लगमा भेट्ने बाचा गर्दै बिदा हुन्छु। हस्, thank you, नमस्ते, जय मसीह, बाई बाई।